किनभने विमोचन कार्यक्रम पनि छोटो, थोरै लामो पनि भएको कारणले गर्दाखेरि अरू प्रतिवेदनहरू यो पुस्तक विमोचन पश्चात हुने कुरा यहाँहरूलाई जानकारी गराउँदै अब म पुस्तक विमोचनतर्फ अगाडि बढ्ने अनुमति चाहन्छु। अब हामी आजका प्रमुख अतिथि आदरणीय 1008 स्वामी ज्ञानेन्द्र सरस्वतीज्यू महाराजज्यूबाट पुस्तक विमोचन कार्यक्रम अगाडि बढाउने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी सर्वप्रथम पुस्तक विमोचनतर्फ जान गइरहेका छौँ। पुस्तक विमोचनको लागि कार्यक्रमका अध्यक्षज्यूले पुस्तक विमोचनको लागि आदरणीय प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्दछु पुस्तक विमोचनको लागि। र हामीले पुस्तक विमोचन पश्चात कार्यक्रमका संयोजक आजका कार्यक्रमका अध्यक्षज्यू, लेखक र प्रधान सम्पादकज्यूबाट चाहिँ कालिका माताको तस्बिरमा पुस्तक चढाउने कार्यक्रम रहेको कुरा जानकारी गराउँदै कार्यक्रमका अध्यक्ष र पुस्तक प्रकाशन समितिका संयोजक श्री शालिग्राम सापकोटा, लेखक मानबहादुर सापकोटा बुवा र प्रधान सम्पादक आदरणीय डाक्टर रामचन्द्र कणेलज्यूलाई म अनुरोध गर्दछु सरस्वतीको तस्बिरमा पुस्तक अर्पण गर्नको लागि एक प्रति मौलाकालिका देवीमा हामीले अर्पण गरेका छौँ पुस्तक। तालीले सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। अत्यन्त दुःख र कठिन गरेर आदरणीय संस्थापक सचिवज्यूले पुस्तक लेख्नुभएको छ। र अब हामी आजका प्रमुख अतिथिज्यूलाई 1008 स्वामी ज्ञान सरस्वती महाराजज्यूलाई पुस्तक अर्पण गर्ने कार्यक्रम रहेको छ। 1008 स्वामीज्यूलाई यो पुस्तक अर्पण गर्नको लागि कार्यक्रमका संयोजकज्यू, लेखकज्यू, प्रधान सम्पादक र सहसम्पादकज्यूबाट तालीले कृष्णमणि गुरु पनि जानुहोला। चाहिँ लिन जानुभएको छ, थोरै ढिलो भएको छ, अन्यथा नमान्नुहोला। यहाँ यो पुस्तक तयारी हुने बेलासम्मलाई र यो पुस्तक प्रकाशन गरिएको छ। सहसम्पादकज्यूले थोरै दुईटा कुरा बोल्नुपर्ने जरुरी पनि रहन्छ सम्पादकजीहरूले, त्यसैले उपप्राध्यापक कृष्णमणि पहाडी सरलाई थोरै यो पुस्तकको बारेमा चाहिँ अवगत गराइदिनु हुनुको लागि म उपप्राध्यापक कृष्णमणि पहाडी सरलाई अनुरोध गर्छु। त्यो बेलासम्म हामी यहाँ पुस्तक व्यवस्थापन गर्दैछौँ।
धन्यवाद। यस गरिमामय 46औं वार्षिक साधारण सभा कार्यक्रमका सञ्चालकज्यू। ओम सरस्वती नः सुभगा महेशकरत जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। आजको यस गौरवमय वार्षिक साधारण सभामा यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय अध्यक्षज्यू, तथा यस गरिमामय कार्यक्रमको विशिष्ट अतिथिको भूमिका निर्वाह गर्नुभएका परम पूजनीय स्वामीज्यू तथा मञ्चमा आसीन सम्पूर्ण मान्यजनहरू, समाजसेवी महानुभावहरू र दर्शक दीर्घामा रहेर यस गरिमामय कार्यक्रमलाई अझ गरिमामय बनाइदिनु भएका सम्पूर्ण आदरणीय महानुभावहरू, मैले छोटो सम्बोधन गरेँ किनकि कार्यक्रम धेरै लामो छ, मैले अवगत भइसकेको छ हामीलाई। तसर्थ मैले सम्बोधनलाई छोट्याउँदै यो गरिमामय इतिहासलाई वहन गरेको मौलाकालिका भगवतीको देवीको सेवाका रूपमा गौरवमय इतिहास जुन भर्खरै समुद्घाटन भयो परम श्रद्धेय परम पूजनीय स्वामीजीका हातबाट, यस गरिमामय इतिहासको यस पुस्तकका सन्दर्भमा समग्र कुरा त यो छोटो समयमा सबै विस्तार गरेर सम्भव रहने छैन। यहाँहरूका हात हातमा पछि पुस्तक आइपुग्नेछ र त्यसबाट नै अवगत गर्नुहुनेछ। निष्कर्षमा भन्नुपर्दा यस पुस्तकको जुन गरिमा छ, गौरवमय इतिहास भनेर जसरी यहाँ नामकरण गरिएको छ, साँच्चै नै त्यो गौरवमय इतिहासलाई वहन गर्न यो पुस्तक सक्षम रहेको छ भन्ने लागेको छ। किनकि यसलाई अथक परिश्रम गरेर अहोरात्र खटेर यस मौलाकालिका मन्दिरको सेवामा होस् र हरेक दिन जस्तासुकै कार्यहरूमा पनि अगाडि बढिरहनुभएका मानबहादुर सापकोटाज्यूबाट जुन कठिन परिश्रम गरेर यो एक किसिमको तपस्यालाई पूर्ण गर्नका लागि यति विशाल ग्रन्थको निर्माण गर्नुभयो, लेख्नुभयो, सङ्कलन गर्नुभयो, यसका लागि सर्वप्रथम उहाँप्रति हामी सबैले आभार व्यक्त गर्नै पर्ने हुन्छ। यो गौरवमय इतिहासमा एउटा व्यक्तिबाट यति धेरै अथक प्रयास र परिश्रम हुँदाखेरि यति सम्भव हुँदो रहेछ भन्ने एउटा जीवन्त इतिहास हो। र साथै यस इतिहास गौरवमय इतिहासको प्रकाशनका क्रममा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभाव उत्तिकै धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूको अथक प्रयास र सहयोगद्वारा नै यो विशाल ग्रन्थ आज सम्पादनको मुखमा आइपुग्न सफल भएको हो। र यसमा विशेष गरी संयोजकका रूपमा रहेर श्यामसुन्दर पराजुली जो यस क्षेत्रका प्रतिष्ठित विद्वान हुनुहुन्छ, उहाँको निर्देशनमा रहेर र हाम्रा आदरणीय पूर्व प्राचार्य विद्वान डाक्टर श्री रामचन्द्र कण्डेलज्यू, उहाँको निर्देशन र अथक प्रयासबाट र मेरो पनि केही यसमा रहेको संलग्नताबाट यो पुस्तक तयार हुन पुगेको हो। यो अरू कुरा धेरै बोलिरहनु पर्ने आवश्यक जस्तो लाग्दैन, किनकि यो विशाल ग्रन्थ नै बोल्नेछ। सायद यति ठुलो विशाल ग्रन्थका रूपमा कमै मात्रामा प्रकाशनमा आएका छन्, यो सत्य कुरो हो। र अर्को सत्य कुरो के पनि हो भने यहाँका हरेक साना साना अत्यन्तै सूक्ष्म घटनाहरू, उपघटना, परिघटनाहरू सम्पूर्णलाई समेटेर तयार पारिएको हो यो पुस्तक। र यति धेरै समग्र कुराहरू यसमा समेटिनुमा साँच्चै नै विषयवस्तुको कमी रहन्थ्यो भने यति विशाल रूपमा यो ग्रन्थ सम्पादन हुन सक्ने थिएन। यो विशालतालाई प्रदान गर्नुभएकै यहाँ रहनुभएका सम्पूर्ण पुण्यात्माहरूको विशिष्ट योगदान रहेको हो, किनकि यो पुण्यभूमि हो, देवघाट धामको पवित्र सान्निध्यमा रहेको, पवित्र गण्डकीको तटमा रहेको र विशेष गरी गुल्मी, बागलुङ पर्वत लगायत अरू विभिन्न क्षेत्रमा जति पनि रहनुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू अत्यन्तै धार्मिक, धर्मनिष्ठ र परम अनुयायी, भगवती देवीका अनुयायी हुनुको कारण यो विशाल पुस्तक आज यो रूपमा प्रकाशित हुन सम्भव रहेको हो। र अर्को बिर्सनै नहुने कुरो के छ भने यो पवित्र भूमिलाई यस किसिमको ऊर्जा प्रदान गर्न, जोस जाँगर प्रदान गर्न र त्यो संस्कार प्रदान गर्नका लागि परम वन्दनीय, परम आदरणीय, प्रातस्मरणीय श्री अनन्त श्री विभूषित श्री परमानन्द सरस्वतीजी महाराज ब्रह्मलीन स्वामीजीको विशेष आशीर्वाद र छत्रछायाले यो गुल्मी पर्वत बागलुङ लगायतको भूमिले यस किसिमका पवित्र आत्माहरूलाई अझ यस किसिमको विशिष्टतामा ल्याउने प्रयास गरेको हो। स्वामीजीको अथक योगदान र उहाँले दिनुभएको तपोमय जीवनशैलीबाट जुन समाजलाई यस किसिमको संस्कार र धर्मको दिव्यतालाई प्रदान गर्नुभयो, उहाँप्रति आज नतमस्तक भएर सम्झनु पर्ने नै हुन्छ। र उहाँका परम वन्दनीय एवं परम आदरणीय त्यही शिष्य प्रशिष्य परम्परामा रहनुभएका नेपाल सन्त समाजका अध्यक्षज्यू तथा विभिन्न दर्जनौँ दर्जन सयौँको हाराहारीमा विभिन्न मठ मन्दिरहरूको रेखदेख, सञ्चालन, संरक्षण, सम्वर्धन गर्दै र विभिन्न गुरुकुलहरूलाई उत्थान गर्दै आउनुभएका परम वन्दनीय श्री 1008 स्वामी परमानन्द सरस्वतीजी महाराजका छत्र छायामा रहेर जुन यो समाज आज यसरी एउटा धार्मिक आस्थावान, चरित्रवान र भविष्यका लागि कस्तो किसिमको बीज रोपण गर्ने, यो समाजलाई कतातिर लैजाने, कस्तो संस्कार दिने भनेर अहर्निश खटिरहनु भएको यो परम तपोमय तत्त्वको पनि उपलब्धि हो। अब धेरै कुरा के भनौँ, यी समग्र कुराहरूलाई समेटिएर आज यो विशाल ग्रन्थ बनेको हो र उहाँहरू जतिको योगदान पुगेको छ यो छोटो समयमा सम्पूर्णको नाम उल्लेख गर्न सम्भव रहेन। यहाँका गण्यमान्य समाजसेवी र यस समिति उपसमितिमा रहेर जति पनि योगदान पुर्याउनु भएको छ सम्पूर्णको विशिष्ट योगदान रहेको छ। मलाई त भन्न मन लाग्छ कि यस क्षेत्रमा हरेक व्यक्तिहरू यति धेरै समाजसेवामा खट्नुहुने परम धार्मिक समाजलाई सायद नेपालको भूमिमा खोज्ने हो भने अन्यत्र सायद पाउन गाह्रो नै पर्ला। त्यस किसिमको उर्वर धार्मिक तपोमय जीवनशैलीमा आफ्नो समय व्यतीत गरिरहनुभएका समाजको चित्रण यो पुस्तकमा छर्लङ्ग भएको छ र अरू हात हातमा पुगिसकेपछि यसै पुस्तकबाट सम्पूर्णले अवलोकन गर्नुहुनेछ, मनन गर्नुहुनेछ। र यो गहन अभिभार हामी तिनजना संयोजकज्यू, सम्पादक, हामी दुईजनालाई जुन किसिमको यो गरिमामय भार वहन गराउनु भयो, सायद यसमा हामीले कति उत्तरदायित्व वहन गर्न सक्यौँ या सकेनौँ, त्यसतर्फ हामीले जे जति योगदान पुर्यायौँ भगवती मौलाकालिका देवीका चरणमा यी शब्द सुमनहरू अर्पण गर्दै र यो गरिमामय ग्रन्थले सबैमा धार्मिक संस्कार संस्कृतिको चेतना जगेर्ना गर्ने काममा विशिष्ट योगदान पुर्याओस् भन्ने सन्दर्भसहित बिदा हुन्छु। हस्त ओम जय मौलाकालिका।
धन्यवाद गुरु कृष्णमणि पहाडी सर। हामी थोरै अब यहाँ व्यक्तित्वहरूलाई पुस्तक वितरण गर्ने कार्यक्रम राखेका छौँ र अब म त्यसतर्फ अगाडि बढ्ने कुरा अनुरोध गर्न चाहन्छु।
ल्याउनु पर्यो नि किताब। अगाडि ल्याऊ। यहाँ राखौँ न, यहाँ राखौँ त्यही सजिलो।
अब गरे र हामीले जसलाई यहाँ भन्छौँ माला र माला र पुस्तकबाट सम्मान गर्ने कार्यक्रम रहेको कुरा म जानकारी गराउन चाहन्छु। 1008 स्वामी सरस्वतीज्यू महाराजज्यूबाट र लेखक र प्रधान सम्पादकज्यूबाट कार्यक्रमका अध्यक्ष प्रकाशन समितिका संयोजक श्री शालिग्राम सापकोटाज्यूलाई पुस्तक दिने कार्यक्रम रहेको कुरा जानकारी गराउँदै सरिक भइदिनु हुन लेखक प्रधान सम्पादकज्यूलाई अनुरोध गर्दछु र 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराजको साथमा उहाँहरू दुईजनासहित कार्यक्रमका अध्यक्ष शालिग्राम सापकोटाज्यूलाई, प्रकाशन समितिका संयोजकज्यूलाई पुस्तक ले सम्मान गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउन चाहन्छु। अब धेरै भिड नगरिदिनु होला। आजका विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई पुस्तक प्रदान गर्नको लागि 1008 स्वामीज्यूबाट र कार्यक्रमका संयोजक शालिग्राम सापकोटाज्यू र लेखकज्यूबाट चाहिँ विशिष्ट अतिथि श्री मदन भक्त अधिकारीज्यूलाई।
मदन भक्त अधिकारीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ पुस्तक र मालाद्वारा। साह्रै ढिलो नगरिदिनु होला, किनभने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यसै गरी संस्थापक अध्यक्ष श्री डिलाराम कणेलज्यूलाई प्रदान गर्ने कार्यक्रम रहेको छ स्वामीज्यूबाट र कार्यक्रमका अध्यक्षज्यूबाट र लेखकज्यूबाट। अब त्यसै गरी गैँडाकोट नगर संस्थापक अध्यक्षलाई भइसकेपछि गैँडाकोट नगरपालिका वडा नम्बर 1 का अध्यक्ष श्री सुरेन्द्र प्रसाद रेग्मीज्यू तयार भएर बस्दिनको लागि अनुरोध गर्दछु र 1008 स्वामीज्यूबाट र कार्यक्रमका प्रकाशन समितिका संयोजकबाट र लेखकज्यूबाट चाहिँ प्रदान गर्ने कार्यक्रम रहेको छ सुरेन्द्र प्रसाद रेग्मीज्यू वडा अध्यक्षज्यूलाई। त्यसै गरी स्वामीज्यूबाट, कार्यक्रमका अध्यक्षज्यूबाट र लेखकज्यूबाट चाहिँ मन्दिरका प्रमुख सल्लाहकार श्री ज्ञानेन्द्र विक्रम महतज्यूलाई प्रदान गर्ने कार्यक्रम रहेको कुरा म जानकारी गराउँदछु। त्यसपछि स्वामीज्यूबाट, कार्यक्रमका अध्यक्षज्यूबाट र लेखकज्यूबाट पुस्तक सम्पादन समितिका सल्लाहकारज्यू कविवर गोविन्दराज विनोदीज्यूलाई प्रदान गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउन चाहन्छु। अब त्यसपछि प्रधान सम्पादक सहप्राध्यापक रामचन्द्र कणेलज्यूलाई प्रदान गर्ने कार्यक्रम रहेको छ स्वामीज्यूबाट, कार्यक्रमका अध्यक्षज्यूबाट र लेखकज्यूबाट। प्रधान सम्पादकज्यू अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु डाक्टर रामचन्द्र कणेलज्यू। त्यसपछि सम्पादकज्यूलाई प्रधान सम्पादकज्यूलाई वितरण गरिसकेपछि 1008 स्वामीज्यूबाट, संयोजक र लेखकज्यूबाट सर्वश्रेष्ठ व्यक्तित्व आर्थिक सहयोग व्यक्तिगत रूपमा सल्लाहकार श्री सिद्धकुमार श्रेष्ठज्यूलाई प्रदान गर्ने कार्यक्रम रहेको छ। यो मन्दिरलाई आर्थिक रूपमा धेरै पटक धेरै कार्यक्रमका सहयोग गर्नुहुने वर्तमान सल्लाहकार आदरणीय बुवा सिद्धकुमार श्रेष्ठज्यूलाई प्रदान गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउन चाहन्छु। यही पुस्तकलाई प्रकाशन गर्नको लागि चाहिँ ठुलो रकम चाहिँ बुवाले चाहिँ प्रदान गर्नुभएको कुरा समेत यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब त्यसपछि पूर्व सल्लाहकार वरिष्ठ सहयोगी प्रकाशन समितिका सदस्य निर्वाचन समितिका संयोजक श्री ओम प्रसाद सापकोटाज्यूलाई प्रदान गर्ने कार्यक्रम रहेको छ स्वामीज्यूबाट, कार्यक्रम संयोजकज्यूबाट र लेखकज्यूबाट। त्यसै गरी मानबहादुर उहाँ ओम प्रसाद सापकोटाज्यूलाई प्रदान गरिसकेपछि संस्थापक सचिव तथा लेखक मानबहादुर सापकोटाज्यूलाई प्रदान गर्ने कार्यक्रम रहेको छ स्वामीज्यूबाट, अनि कार्यक्रमका अध्यक्षज्यूबाट र प्रधान सम्पादकज्यूबाट चाहिँ यो लेखकज्यूलाई किताब प्रदान गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउन चाहन्छु। पूर्व अध्यक्ष वर्तमान सल्लाहकार विष्णुहरि रिमाल बुवालाई स्वामीज्यूबाट, कार्यक्रमका अध्यक्षज्यूबाट र लेखकज्यूबाट प्रदान गर्ने कार्यक्रम रहेको कुरा अनुरोध गर्न चाहन्छु। अब त्यसै गरी
सल्लाहकार चाहिँ मनमाया भन्नु।
जानु मनमाया गौतमज्यू, मनमाया गौतमज्यूलाई त्यसपछि तयार भएर बस्दिनु होला बालगोपाल चुकेज्यू।
हामी दुईजना छौँ, बुवालाई बोलाइदिनु अनि बल्ल।
वैकुण्ठ बुवा पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। आमाले कहाँ हुन्छ म एक्लै लिन्न, मेरो चाहिँ जीवनसाथी पनि हुनुहुन्छ भन्नुभएको छ। बुवा अगाडि आइदिनु होला वैकुण्ठ बुवा।
अर्को नाम भन्नु कि
बालगोपाल चुकेज्यू, आर्थिक दीपक सापकोटाज्यू, आर्थिक समितिका सदस्य, प्रकाशन समितिका सदस्य, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई दीपक सापकोटाज्यू।
बालगोपाल।
आर्थिक समितिका संयोजक बालगोपाल चुकेज्यूलाई स्वामीज्यूबाट, कार्यक्रमका अध्यक्षज्यूबाट, प्रमुख सल्लाहकारज्यूबाट दिने कार्यक्रम रहेको छ। हाम्रो आर्थिक व्यवस्थापन समितिका संयोजक बालगोपालजीलाई एकपटक तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। अत्यन्त यो संस्थाको ठुलो दानवीर हुनुहुन्छ बालगोपालजी, हरेक कुरामा चाहिँ सहयोग निरन्तर रूपमा गरिरहनुहुन्छ।
दीपक सरलाई
र स्वामीज्यूबाट, कार्यक्रमका संयोजकबाट, प्रमुख सल्लाहकारज्यूबाट चाहिँ पुस्तक प्रदान गर्ने कार्यक्रम रहेको छ। मैले क्रमशः नाम पढेर सुनाउँछु, उहाँ आइदिनुको लागि हरिप्रसाद सापकोटाज्यू, गुरुकुल व्यवस्थापन समितिका अध्यक्ष, पूर्व उपाध्यक्ष मन्दिरका हरिप्रसाद सापकोटाज्यू, अनि महेन्द्रलाल प्रधानज्यू, चन्द्रगोपाल अग्रवालज्यू र उमाशङ्कर अग्रवालज्यू। स्वामीज्यूबाट, प्रमुख संयोजक र प्रमुख सल्लाहकारज्यूबाट उहाँहरूले चाहिँ पुस्तक ग्रहण गर्नुहुनेछ। यहाँ बुवाले नाम पनि अलग अलग राख्नुभएको छ, कसले चाहिँ फेरि दिने भनेर पनि मैले त्यही अनुसार बोलाइदिया हो। हरिप्रसाद सापकोटा, महेन्द्रलाल प्रधान, चन्द्रगोपाल अग्रवाल, उमाशङ्कर अग्रवालज्यू भयो। अब प्रमुख अतिथि ज्ञानानन्द सरस्वतीज्यू महाराजबाट अभिमन्यु श्रेष्ठज्यू, खगेन्द्र दास कणेलज्यू, प्रेम कुमार श्रेष्ठज्यू, केशव प्रसाद सापकोटाज्यू। स्वामीज्यूबाट अभिमन्युज्यूले, खगेन्द्र दास कणेलज्यूले, प्रेम कुमार श्रेष्ठज्यूले, केशव प्रसाद सापकोटाज्यूले स्वामीज्यूबाट चाहिँ ग्रहण गर्नुहुनेछ। केशव प्रसाद सापकोटा। र केशव सापकोटा बुवा जानुको लागि अनुरोध गरेँ। चाहिँ प्रतिनिधि आउनुभएको छ, अर्को प्रतिनिधि जाँदै हुनुहुन्छ, हामी खुसी पनि छौँ, किनभने निरन्तरता दिन पनि पायो। गैँडाकोट नगरपालिकाका नगर प्रमुख, आजका विशिष्ट अतिथि आदरणीय मोहन भक्त अधिकारीज्यूलाई, मदन भक्त अधिकारीज्यूलाई आफ्ना सारगर्भित विचार व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
कार्यक्रमका सभापति तथा धार्मिक सेवा समितिका अध्यक्ष आदरणीय शालिग्राम सापकोटाज्यू, प्रमुख अतिथि आदरणीय 1000 स्वामी गुरुज्यू, गैँडाकोट नगरपालिकाका उपमेयरज्यू, महत्त्व आसीन विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मावलम्बी महिला तथा सज्जनवृन्द, आज मौलाकालिका धार्मिक सेवा समितिको साधारण सभा तथा अधिवेशनको सन्दर्भमा हाम्रो मोहनजीले लेखेको किताब विमोचन पनि साथसाथै भइरहेको हुँदा मलाई जहाँसम्म लाग्छ यो किताबमा धार्मिक सेवा समितिको कथामा आधारित यसमा लेखहरू होलान् भन्ने मैले हेरेको त छैन र यसले धेरै पुरानो पुरानो चाहिँ इतिहास यसले कायम गरेको छ भन्ने मलाई लागेको छ। किनभने यो धार्मिक सेवा समितिको यो मौलाकालिका मन्दिरको अहिलेसम्म कसैले पनि यस्तो किताबहरू प्रकाशित गरेको छैन, लेखेको छैन। आज मोहनजीले लेखेर चाहिँ आज यसलाई हाम्रो सामुन्ने चाहिँ दिनुभएको छ र यसलाई हेरेर चाहिँ के कस्तो चाहिँ अवस्थामा यी किताबहरू लेखिएका छन्, मलाई जहाँसम्म लाग्छ यसले धार्मिक सेवा समितिलाई निकै उच्च मूल्याङ्कन गरेरै लेखेको छ, मौलाकालिका मन्दिरलाई अघि बढाएरै लेखेको छ जस्तो मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि म यो किताब लेख्ने हाम्रो मोहनजीलाई धन्यवाद दिन चाहन्छु र आज यस कार्यक्रममा मलाई यो विमोचन कार्यक्रममा बोलाएर दुई शब्द राख्न दिनुभएकोमा म आभार प्रकट गर्दै मेरो आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल, जय मौलाकालिका।
गैँडाकोट नगरपालिकाका नगर प्रमुखजीको सारगर्भित विचार व्यक्त सुनेका छौँ हामी। अब थोरै मायाको हाम्रो यो सम्मान पत्र दिने कार्यक्रम रहेको छ। श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिर, जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवादात्री स्वासोदा नमस्ते, गैँडाकोट नगरपालिका 1 नवलपरासी बर्दघाट सुठपुर गणित प्रदेश नेपाल। सम्मानपत्र श्री गैँडाकोट नगरपालिका गैँडाकोट नवलपरासी बर्दघाट सुठ। श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको समग्र विकास तथा निर्माण कार्यमा गैँडाकोट नगरपालिकाले निरन्तर रूपमा पुर्याउँदै आएको महत्त्वपूर्ण एवं उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै धार्मिक सेवा समिति धार्मिक सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको संरक्षण, सम्वर्धन तथा मन्दिर परिसरको भौतिक संरचना विकास, व्यवस्थापन, सुदृढीकरण र श्रद्धालु भक्तजनको सुविधा अभिवृद्धिमा वृद्धि गर्न नगरपालिकाले देखाएको सक्रिय सहयोग, समन्वय र प्रतिबद्धताप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मन्दिरको 46औं साधारण सभा तथा 14औं अधिवेशनको परम पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव श्यामसुन्दर पराजुली, प्रमुख अतिथि 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज, अध्यक्ष श्री शालिग्राम सापकोटा, 2082 माघ 28 गते यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमको अध्यक्षज्यूलाई दिनको लागि आग्रह गर्दछु। पौडेलज्यू, दिल्ली प्रसाद भूषालज्यू, पूजा समितिका संयोजक दिल्ली प्रसाद ओम दाइले लिइसक्नुभयो, ओम दाइले।
यो पनि एउटा भाग्य हो मेरो।
अब त्यसै गरी संस्थापक सदस्य सचिव अध्यक्ष हालका सल्लाहकार श्री मानबहादुर सापकोटाज्यूबाट दिने कार्यक्रम रहेको छ। शालिग्राम सापकोटाज्यू, ठाकुर प्रसाद सापकोटाज्यू, महानन्द मला सुवेदीज्यू अगाडि आइदिनको लागि मैले अनुरोध गरेँ। थानेश्वर सापकोटाज्यू, राधिका सापकोटा पाठकज्यू, जानुका सिगदेलज्यू, शोभनाथ गौडेलज्यू, पुरुषोत्तम गौडेल प्रमोदज्यू, ल पुष्प कीर्ति शिल्पा श्रेष्ठज्यू, मन्दिरका पुजारी श्री क्षेत्रप्रसाद पराजुलीज्यू, बुवा
हुन्छ हुन्छ, पालोमा बस्नु पऱ्यो नि त, पालोमा लाइन के भयो?
भीम सुवेदीज्यू, भीमजी, धन्यवाद। अब मैले थोरै छोरी, समय लामो छैन मना, समय लामो छैन, 2 मिनटमा यो लेखककी छोरी मनाले मैले 2 शब्द बोल्छु गुरु भन्नुभएको नाताले एकदम समय कम छ। मनाले आएर एकै 2 मिनट बोल्नको लागि मैले अनुरोध गरेँ। यहाँ गुरुको चाहिँ कार्यक्रम रहेको छ। आमाको उषा र सम्पूर्ण परिवारको तर्फबाट प्रतिनिधित्व गर्दै।
जय मौलाकाली। श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिर 46औं वार्षिक साधारण सभा र 14औं अधिवेशनमा उपस्थित हुनुभएको सम्पूर्ण मान्यजनहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। आजका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, गुरुको चरण कमलमा शिर ढोराएर दर्शन गर्न चाहेँ र हाम्रो विभिन्न संस्थाहरूबाट पाल्नुभएका मान्यजनज्यूहरू र मेरा बुवा आमा साथीभाइ र गैँडाकोट एकले मौलाकालिकामा स्थापना कालदेखि नै सहयोग गर्दै आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म मानबहादुर सापकोटाकी छोरी कान्छी मनलता सापकोटा अधिकारीबाट हजुरहरूलाई न्यानो माया टक्राउन चाहन्छु। अलिकति सम्झना आयो बाल्यकालको पनि। अघि सरले चाहिँ भैली भवन भनेर पनि भनिरहनु भएको थियो, त्यसमा पनि हाम्रो सानो कन्ट्रिब्युसन थियो। मेरो बाबाले भैली खेल्दाखेरि लक्ष्मी पूजादेखि ठुलो एकादशीसम्म हामीलाई काँधमा राखेर भैली खेल्दै लगेर मन्दिरका लागि माटो बोक्नेदेखि लिएर इँटा बोक्नेदेखि लिएर हरेक काममा सहयोग गर्थ्यौँ। र संस्थापक पण्डितजी हुनुहुन्थ्यो काशीराम बुवा। काशीराम बुवाले हामीले इँटा बोकेर जाँदाखेरि केरा स्याउ चढाएका दिनुहुन्थ्यो, त्यही खाँदै ओह्रालो लाउँथ्यौँ। आज त्यति नै सम्झना छ र यसमा चाहिँ हामीलाई कायापलट गर्नलाई चाहिँ नेपाल प्रहरीको पनि मुख्य भूमिका रहेको छ। जुन दिनदेखि कालिका मन्दिरमा ज्ञानेन्द्र विक्रम महत अङ्कलको आँखा पर्यो, त्यो दिनदेखि मौलाकालिका मन्दिरले कालापलट गर्यो। Thank you so much Gyanendra Bikram uncle, हजुरलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। जुन संस्थाले पुरानो संस्थाको अध्यक्षदेखि लिएर अहिलेसम्मको अध्यक्षहरूलाई सम्मान गर्नुहुन्छ, जुन संस्थाले पुरानो पूर्वजहरूलाई सम्मान गर्नुहुन्छ, त्यो संस्था नै नम्बर 1 हुन पुग्छ।
आज देशभरि देश बाहिर रहेका सम्पूर्ण र नवलपरासी चितवनदेखि लिएर काठमाडौँसम्म पनि मौलाकालिका मन्दिरको र धार्मिक सेवा समितिको जहिले पनि गुणगानै सुनेको छु। हजुरहरूले पुर्याउनु भएको सेवा टेवालाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु। पुस्तकको लेखनको कार्यमा जति मेरो बाबाले मेहनत गर्नुभएको छ यो पुस्तकमा, सुरुका कालदेखि लिएर अहिलेको आजको मितिसम्मका टिपोटहरू यसरी सम्हाली राखिदिने मेरी आमालाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। जुन मेरा बाबाले बिहान 4 बजेदेखि बेलुका 12 बजेसम्म पनि लेखनमा रहिरहनुहुन्थ्यो र नाति नातिनाले पनि हजुरबाको होमवर्क कहिल्यै सकिन्न भनेर गुनासो गर्थे। त्यो गुनासोलाई आज सार्थक भएको छ र आज 80 वर्षको उमेरमा पनि बाबाले धार्मिक सेवा समितिको सुरुदेखिका टिपोटहरूलाई यति राम्रो ढङ्गले प्रस्तुत गर्नुभएको छ। लेखनमा यति छ कि शुद्धता यति छ कि रसो दीर्घको पनि कतै त्यहाँ खोट लाउने ठाउँ छैन। यति राम्रो यो उमेरमा आँखाको पावरको चस्मा लाएर पनि यहाँसम्म यो बुकको हामीलाई चाहिँ अतीतका हाम्रा बाल्यकालहरूलाई, हाम्रा छोराछोरीहरूलाई धार्मिक सेवा समिति भनेको के हो त, यो स्थापना कसरी भएको थियो, कसरी गर्नुभएको थियो भनेर यो बुकमा सबै देख्नु भएको छ र हाम्रा सन्ततिहरूले पनि पढ्न पाउनेछन्। मेरो बुवालाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। हजुरको मेहनत, हजुरको लगन, हजुरले धार्मिक सेवा समितिलाई दिनुभएको, जीवनभर दिनुभएको समर्पणलाई पनि हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो गुरुजीले पनि हाम्रो सङ्घ संस्थालाई कति धार्मिक सेवा समितिलाई हेल्प गर्नुभएको छ। आज यो उमेरमा आएर पनि बुक विमोचनमा बिहानैदेखि सरिक भइदिनु भएको छ, उहाँलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। हाम्रो गाउँ नगरपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू र विभिन्न संस्थाका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नमन गर्दै चाहँदै सापकोटा परिवारको तर्फबाट हृदयदेखि नै नमन गर्न चाहन्छु। Thank you so much, मलाई दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद।
धन्यवाद छोरी मोहन। हाम्रो मना छोरीले लेखकको परिवारको तर्फबाट आफ्ना विचारहरू राखेर जानुभएको छ, उहाँलाई धन्यवाद। थोरै पुस्तक दिएर सम्मान गर्ने कार्यक्रम रहेको छ। अनुगमन तथा मूल्याङ्कन समितिका संयोजक श्री काशीनाथ कणेलज्यूलाई अगाडि आएर पुस्तक ग्रहण गर्नको लागि चाहिँ म अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी व्यक्तित्व टोलनाथ घिमिरेज्यूलाई पनि आएर चाहिँ पुस्तक ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्षज्यू र गुरुबाट चाहिँ यो पुस्तक ग्रहण गर्नुहुनेछ काशीनाथ कणेलज्यू र टोलनाथ घिमिरेज्यू। हाम्रो आध्यात्मिक पुस्तकालय व्यवस्थापन समितिका संयोजक भूमिश्वरजी पौडेलजी सरलाई पनि अगाडि आउनको लागि मैले अनुरोध गरेँ। भूमिश्वर पौडेलजी, छोरी मना सापकोटा पनि अगाडि आएर एउटा पुस्तक ग्रहण गर्नुको लागि मैले अनुरोध गरेँ, छोरी मना। र अब म थोरै प्रतिवेदनतर्फ जान लागिरहेको छु र हाम्रो लेखा समितिका संयोजकज्यू अलि टाढा विराटनगरतिर जाने कार्यक्रम रहेको कुरा मैले सुन्नमा आएको छ मलाई। त्यसैले लेखा समितिका संयोजकज्यूलाई आफ्नो प्रतिवेदन छोटकरीमा प्रस्तुत गरिदिनको लागि मैले अनुरोध गरेँ, किनभने गुरुहरूको सबैको चाहिँ जाने कार्यक्रम भएको हुनाले सम्पूर्ण उपसमितिका साथीहरूले आफ्नो कुरा विषयवस्तु थोरै समेटेर आफ्नो विषयवस्तु राखिदिनको लागि मैले अनुरोध गर्दछु।
या श्री स्वयं सुकृतिनां भवनेश्वर लक्ष्मी पापात्मतां कृतधिया हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जां तां तां नतास्म परिपालय देवी विश्वम महाकाली महालक्ष्मी महासरस्वती देव्यै नमः। आदरणीय यस 46औं साधारण सभा तथा 14औं महाधिवेशन समारोहका अध्यक्ष महोदय, सम्मानित आदरणीय 1008 स्वामी सरस्वती महाराज ज्ञानानन्द सरस्वती महाराजज्यू लगायत यस मञ्चमा आसीन सम्पूर्ण विभिन्न मठ मन्दिरबाट पाल्नुहुने प्रतिनिधिहरू, विशिष्ट अतिथिहरू, सबैमा नमन टक्राउँदै मलाई समयको पाबन्दी पनि छोटो गर्न भन्नुभएको छ। सम्बोधनलाई यथावत राख्दै मैले छोटकरीमा, उल्लेखै छोटकरीमा छ, लेखेकै छोटकरीमा छ, यसो हुँदा म छोटकरीमा भनेर बिदा हुने अनुमति चाहन्छु। वास्तवमा 81-82 को वास्तविक आम्दानी खर्च मन्दिरतर्फको विवरण यस प्रकार छ। 20 लाख विकासतर्फ 20,84,205, साधारणतर्फ 1,89,76,013 पैसा 38, ब्याज आम्दानीतर्फ 25,82,294 पैसा 21, जम्मा आम्दानी 2,39,42,512 रुपियाँ पैसा 59। यस्तै जम्मा आम्दानीतर्फ अनि खर्चतर्फको विकासतर्फ 94,91,91,752, साधारणतर्फ 1,20,48,145 रुपियाँ पैसा 11, राज खर्च जम्मा 19,75,247 पैसा 92। यसरी जम्मा खर्च 2,35,15,445 रुपियाँ 30 पैसा, जुन कुरा पेज नम्बर 100 मा उल्लेख गरिएको छ। यसै गरी यो पौष मसान्तसम्मको आवधिक आम्दानी खर्चलाई पनि पेज नम्बर 100 मा उल्लेख छ, यहाँहरूले बुझ्नुहुनेछ। यस्तै गरेर वास्तविक गुरुकुलतर्फको आम्दानी खर्चलाई पनि पेज नम्बर 101 मा उल्लेख गरिएको छ। समयको पाबन्दी यहाँहरूले त्यहीँबाट बुझिदिनुहोला। अनि यस्तै गरेर हामीले केही लेखा समितिले यस संस्थाबाट भएका सबल पक्षहरूलाई उल्लेख गर्ने अनुमति राखेका छौँ। संस्थाको हरेक आम्दानी खर्चलाई हरेक महिनामा हुने नियमित कार्य समिति बैठकबाट निर्णय अनुमोदन गरी प्रचलित लेखा प्रणाली अनुसार अद्यावधिक गरी आर्थिक अभिलेख राख्ने काम भएको छ, जसलाई हामीद्वारा आन्तरिक लेखा परीक्षण गरिएको छ। नम्बर 2 मा संस्थाका सल्लाहकार, कार्य समिति, समिति, उपसमिति, कर्मचारी तथा शिक्षकहरूबाट आफ्नो कार्यक्षेत्रमा उच्च मनोबलका साथ उत्कृष्ट कार्य सम्पादन भएको छ। देवी भगवतीका उत्कृष्ट मन्दिर र मूर्तिहरूलाई स्थापना गर्ने, सबै देवदेवताहरूका मूर्तिहरूलाई शास्त्रीय विधान अनुसार स्थापित गर्ने काम भएको छ। अन्य भौतिक निर्माण तथा समग्र विकासले गति लिएको छ। संस्थाका नाममा अचल सम्पत्ति जग्गा खरिद गर्ने काम भएको छ। संस्था वा भगवतीका पाउमा चढेको दान रकममा राजस्व कर छुटका लागि कर छुट प्रमाणपत्र प्राप्त भएको छ। यस संस्थाका चल अचल पुरातात्विक भौतिक तथा अफिसियल सामग्रीहरूको अभिलेखीकरण गरी जिन्सी खाताका रूपमा अद्यावधिक गर्ने काम सम्पन्न भएको छ। वेद वेदाङ्ग कर्मकाण्ड संस्कृत र संस्कृतिको जगेर्नार्थ मौलाकालिका गुरुकुलम सञ्चालन हुनु प्रशंसनीय छ। संस्थाको सम्पूर्ण ऐतिहासिक पृष्ठभूमि तथा वर्तमान समेत सम्पूर्ण अवस्था झल्कने गरी पुस्तक छपाउने काम सम्पन्न भएको छ, जसमा आदरणीय सल्लाहकार मानबहादुर सापकोटाज्यू संलग्न कार्यमा लेख्ने काममा सहयोग पुर्याउनु भएको छ, जसबाट संस्थाका हरेक गतिविधिलाई आवधिक अद्यावधिक समेत गर्ने काम भएको छ। यो प्रशंसनीय पनि छ। लेखा समितिको हैसियतले केही सुझावहरू पनि राख्ने अनुमति चाहन्छु। पहिलो नम्बर, संस्थाको आर्थिक विनियमलाई पुनर्ताजगी गर्नुपर्ने छ। आर्थिक विनियम ल्याउनु पर्ने देखिन्छ, पुनर्ताजगी नभएको होइन, पुनर्ताजगी गर्नुपर्ने देखिन्छ। अक्षय कोषमा थप वृद्धि गर्दै जानुपर्ने देखिन्छ। गुरुकुल सञ्चालनमा स्थायित्व कायम राख्न स्थायी स्रोतको पहिचान गर्नुपर्ने देखिन्छ। कार्य समिति र कार्यरत कर्मचारीको दुर्घटना बिमा गरिनुपर्ने हुन्छ। गणेश मन्दिरदेखि केबुल कारसम्म जङ्गल सिमानाबाट घुम्न मिल्ने गरी ट्र्याक मार्ग निर्माण गर्न हामीले पहिले पनि यो सुझाव राखेका थियौँ। यो पर्यटन प्रवर्धनको लागि थप प्रभावकारी हुने देखिन्छ।
निर्माणाधीन मौलाकालिका मन्दिर परिक्रमा मार्ग, धर्मशाला र सङ्ग्रहालयलाई पूर्णता दिन थप पर्यटन प्रवर्धन र रोचक पार्नुपर्ने देखिन्छ। अन्त्यमा आलेप सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने संस्थाका अध्यक्ष, सचिव, कोषाध्यक्ष एवं कार्यालय सचिव तथा सम्बद्ध सबैप्रति धन्यवाद व्यक्त गर्दै 46औं साधारण सभाको पूर्ण सफलताको कामना सहित सम्मानित साधारण सभा समक्ष यो आलेप प्रतिवेदन प्रस्तुत गरेका छौँ। जय मौलाकालिका। आन्तरिक लेखा संयोजक शोभाकान्त काफ्ले, सदस्य चेतनाथ गौडेल, सदस्य लालमणि पौडेल। धन्यवाद। जय मौलाकालिका।
धन्यवाद। यहाँहरू धैर्य भएर बसिदिनु होला। अब सम्बोधन गर्ने कुरा हाम्रो सचिव र हाम्रो उपाध्यक्षले गरिसक्नु भएको छ। म अहिले चाहिँ सम्बोधनतिर लाइन। एउटा कुरा यहाँ प्राविधिक त्रुटि भएको हुनाले धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको साधारण सभाको आर्थिक प्रतिवेदन यो प्रतिवेदन प्रतिमा छुटेको हुनाले अब यहाँ टिकट पनि आएको छ, त्यही भएर हामीले यो अरू प्रतिवेदन सचिवको प्रतिवेदन अगाडि बढाएर यो प्रतिवेदन कोषाध्यक्षको प्रतिवेदन हामीले रोकेका छौँ। अब कहिलेकाहीँ यस्तो त्रुटि हुन गएको छ, यसमा चाहिँ हामी क्षमा चाहन्छौँ। र तपाईँहरू जति प्रतिवेदन दिनुभएको छ त्यो प्रतिवेदन कपी हामीले फेरि उपलब्ध गराउँछौँ र केही कपी हामीले तुरुन्त जानकारीको लागि यहाँ मगाएका छौँ, आउँदैछ, त्यसको लागि धैर्य गरिदिनु होला। जस्तो यो पुस्तक चाहिँ बाँड्दा किन यति समय भन्नुभएको छ, यो पुस्तक चाहिँ 2 वर्ष लागेको यो तयार गर्नलाई। कार्यक्रम अब यसपछि राख्दा नि खल्लो भएको हुनाले र 46 वर्ष यो मन्दिर सञ्चालन भएको, आधिकारिक रूपमा धार्मिक सेवा समिति गठन भएको 46 वर्ष भएको हुनाले 46 जनालाई यो पुस्तक आज यो कार्यक्रम अन्तर्गत चाहिँ वितरण गर्ने कार्यक्रम निर्णय गरेको हुनाले तदनुसार भएको हजुरहरूलाई जानकारी मैले गराएँ। यो आर्थिक प्रतिवेदन यो हाम्रो प्रतिवेदनमा छुटेछ, प्रतिवेदन ल्याउन ढिलो भयो, बिहान आइसकेपछि हेर्दाखेरि यो छुटेछ, छुटिसकेपछि अब कार्यक्रम रोक्न पनि भएन। त्यसो भएको हुनाले त्यो प्रतिवेदन आउँछ, तपाईँहरू चाहिँ धैर्य भएर बस्ने होला। तपाईँहरूले सचिवको प्रतिवेदनमा केही कुराहरू त सुनिसक्नु भएको छ, यो प्रतिवेदन आउँछ, धैर्य गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। त्यसपछि अब म अनुगमन तथा मूल्याङ्कन समितिको प्रतिवेदनतर्फ जान गइरहेको छु। थोरै पुस्तक द्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ। त्रिवेणी साहित्य परिषदका अध्यक्षज्यू अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्रिवेणी साहित्य परिषदका अध्यक्ष श्री इन्द्रप्रसाद पौडेलज्यूलाई अगाडि आइदिनको लागि मैले अनुरोध गरेँ। इन्द्रप्रसाद पौडेलज्यू। त्यसै गरी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री छविलाल कणेलज्यूलाई पनि पुस्तक ग्रहणको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। छविलाल कणेलज्यू। प्रकाशन समितिका सदस्य, पूर्व सल्लाहकार, निर्वाचन समितिका संयोजक श्री ओमप्रसाद सापकोटाज्यू पनि आउनुभएको छ। मैले अहिले बोलाइसकेको थिएँ, उहाँलाई पनि पुस्तक ग्रहणको लागि अनुरोध गर्दछु। अब अनुगमन समितिका संयोजकजीको पनि थोरै लामो छ, त्यसैले छोटकरीमा आफ्नो विषयवस्तुलाई सम्बोधनको क्रममा विषयवस्तु मिलाएर पढिदिनको लागि अनुरोध गरेँ, किनभने गुरु चाहिँ फेरि कहीँ जाने कार्यक्रम रहेको कुरा अवगत गराउनु भएको छ।
धन्यवाद। कार्यक्रम सञ्चालक संस्थाका सचिव श्यामसुन्दर पराजुलीज्यू। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको 46औं गरिमामय साधारण सभा तथा 14औं अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, संस्थाका कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, लेखा समिति सम्पूर्णमा अनुगमन संयोजक म काशीनाथ कँडेल र सम्पूर्ण अनुगमन समितिको टिमको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र सञ्चालकले भनिसक्नु भएको छ, समय छैन, अनुगमन रिपोर्ट चाहिँ संक्षिप्तमा प्रस्तुत गरिदिनु भन्नुभएकोले मैले सबल पक्षहरूको बारेमा पनि केही नभनी केही सुझावहरू पनि दोहोरिएको हुँदा सम्पूर्ण नभनी पेज नम्बर 106 को बुँदा नम्बर 8बाट मात्र भन्ने अनुमति चाहे।
मौलाकालिका फेदीदेखि मन्दिर परिसरसम्मको क्षेत्रलाई सरसफाई राख्नको लागि हाल भइरहेको वातावरण उपसमितिको कार्य प्रशंसनीय रहे पनि विभिन्न स्थानमा सञ्चालित व्यवसायका व्यवसायीहरूले जथाभावी प्लास्टिक वा सिसाजन्य वस्तुहरू विसर्जन गर्दा सिँढीमार्गको दायाँ बायाँ तथा जङ्गलको वातावरण अति प्रदूषित भएकोतर्फ विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। साथै मन्दिरसम्म पुग्ने सिँढीमार्ग मर्मत र मन्दिर परिसरभित्रका मठ मन्दिरहरूको सरसफाइमा अझै ध्यान पुर्याउनु पर्ने देखिन्छ। बुँदा नम्बर 9, श्री राधाकृष्ण तथा सिद्धेश्वर गणेश, सिद्धि गणेश तथा सिद्धेश्वर शिव महादेव मन्दिर परिसर केबल कार सञ्चालनपछि निकै ओझेलमा परेको कारण मौलाकाली सामुदायिक वनद्वारा निर्मित गाडी पार्किङ क्षेत्रको सदुपयोग गर्दै गणेश मन्दिर जाँदै कालिका मन्दिरसम्म पुग्ने मोटरवेल बाटो स्तरोन्नतिका लागि विशेष पहल गर्न अत्यावश्यक रहेको देखिन्छ। संस्थाले हरेक वर्ष प्रस्तुत गरिएका कार्यक्रमहरू सम्पन्न हुन नसकिरहेको परिप्रेक्ष्यमा जति गर्न सकिन्छ त्यति कार्यक्रम मात्र प्रस्तुत गर्न उपयुक्त हुने देखिन्छ। नेपालको मध्यभागमा अवस्थित मौलाकालिका भगवतीको मन्दिर हाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नै धार्मिक पर्यटकीय गन्तव्यको स्तरको परिचय बनाउन सफल रहेको यस संस्थालाई अझ प्रभावकारी तथा समय सापेक्ष रूपमा परिष्कृत गर्दै अगाडि बढाउनको लागि देउराली देवीको स्थानदेखि कालिका मन्दिर हुँदै पश्चिमतर्फ जैसरी सामुदायिक वन र मौलाकाली सामुदायिक वनको सिमानामा रहेको डाँडासम्मको क्षेत्रलाई ड्रोन मार्फत सर्वे गरी डिपिआर तयार पारी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा कार्ययोजना बनाई अगाडि बढाउन अत्यावश्यक रहेको बेहोरा सुझावसहित अनुरोध गर्न चाहन्छु। मुद्दा नम्बर 13, मूल मन्दिरभित्र मूर्ति स्थापना भएको क्षेत्रलाई अति संवेदनशील क्षेत्र मानी तोकिएको पुजारी बाहेक अन्य कसैलाई पनि भित्र प्रवेश गर्न पूर्ण प्रतिबन्ध गर्न अत्यावश्यक रहेको जानकारी गराउन चाहन्छु। मन्दिर परिसरमा रहेका सीसीटीभी क्यामेरा मर्मत सम्भार रेखदेख तथा परीक्षणमा विशेष ध्यान पुर्याई समय समयमा निरीक्षण गर्न अत्यावश्यक रहेको छ। मौलाकाली संस्कृत विद्यापीठ गुरुकुलम पूर्ण रूपमा निःशुल्क सञ्चालन हुँदै अभिभावक तथा विद्यार्थीले हुँदा भन्न खोजिएको हो, यहाँ हुँदै भन्न आएछ, अपनत्व ग्रहण गर्न नसकेको जस्तो बेहोरा देखियो। मन्दिरले उपलब्ध गराइएका व्यक्तिगत प्रयोगमा आउने सामग्रीहरू हिफाजत तथा मितव्ययिता देखिएन। त्यसकारण केही व्यक्तिगत सामग्रीहरू आफै विद्यार्थी स्वयंले व्यवस्था गर्न लगाउन सुझाव छ। गुरुकुलम शिक्षक नियुक्ति गर्दा प्रक्रियामा अझै व्यवस्थित हुन आवश्यक देखिन्छ। केबल कार निर्माण भई सञ्चालन पश्चात गणेश मन्दिर, राधाकृष्ण मन्दिर तथा सिद्धेश्वर मन्दिर परिसर ओझेलमा परेको हुनाले समितिले यसलाई आवश्यक योजना बनाई अगाडि बढाउनु पर्ने देखिन्छ। मन्दिरमा आबद्ध विभिन्न उपसमितिका सदस्यज्यूहरू मन्दिरमा सेवाभावले जाँदा केबल कार प्रयोगमा कठिनाई, हिंताबोध हुने खालका गतिविधि भएको हुँदा यसलाई निराकरण गर्नुपर्ने र मन्दिरलाई केबल कारबाट पाइने सहयोग पनि प्रतिशतका हिसाबले व्यवस्थापन गर्न आवश्यक देखिन्छ। आदरणीय सभाध्यक्षज्यू, विगतका वर्षहरूदेखि नै संस्था विकासका लागि योगदान पुर्याउने व्यक्ति तथा सङ्घ संस्थाहरूलाई अभिनन्दन, सम्मान, कदर वा प्रशंसा पत्र कार्य समितिको सल्लाह सुझाव अनुसार हामीले विभिन्न व्यक्ति तथा संस्थालाई सिफारिस गरी पठाए अनुसार सम्बन्धित विधामा पुरस्कृत हुनेहरूको नामावली सञ्चालक समिति समक्ष पेश गरेका छौँ। यसलाई कार्यान्वयन गर्ने विषयमा अनुगमन तथा मूल्याङ्कन समिति विश्वस्त छ। अन्तमा धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको गरिमामय 46औं वार्षिक साधारण सभा एवं 14औं अधिवेशनको पूर्ण सफलताको कामना साथै कुनै पनि स्वार्थ नराखी मन, वचन र कर्मले मौलाकाली भगवतीको सेवा एवं समुचित विकासको कार्यमा हामी लगायत मूल कार्य समितिलाई सफलता मिलोस् भन्ने शुभेच्छा प्रकट गर्दै यस अनुगमन तथा मूल्याङ्कन समितिको प्रतिवेदन धैर्यताका साथ श्रवण गरिदिनु भएकोमा उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। जय मौलाकाली माता। प्रतिवेदकहरू संयोजक काशीनाथ कणेल, सदस्य शालिग्राम सापकोटा गैँडाकोट 1 धारापानी, सदस्य बाबुराम खनाल, सदस्य मोतीचन्द्र चालिसे, सदस्य थानेश्वर चालिसे। हवस्, धन्यवाद। जय मौलाकाली माता।
पूर्व उपाध्यक्ष रविलाल सापकोटा बुवा आउनुभएको छ, उहाँलाई पुस्तक ग्रहणको लागि अगाडि आइदिनको लागि मैले अनुरोध गरेँ। त्यसै गरी पूर्व प्रहरी निरीक्षक विशेष सहयोगी सन्तोष पन्तज्यू भरतपुरबाट आउनुभएको छ। उहाँलाई पनि पुस्तक ग्रहणको लागि गुरुबाट चाहिँ पुस्तक ग्रहणको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। गैँडाकोट कार्यपालिका सदस्य शान्ता भुजेलज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। शान्ता भुजेलज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्रिपुरेश्वर हरिहर मन्दिर गैँडाकोट सत्रका अध्यक्ष लक्ष्मी सापकोटाज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। लक्ष्मी सापकोटाज्यू। प्राविधिक कारणले कोषाध्यक्षज्यूको प्रतिवेदन छुटेको पुस्तकमा छुटेको कारणले गर्दाखेरि हामीले कोषाध्यक्षको प्रतिवेदन थोरै ढिलो गरेका छौँ यहाँहरूलाई चाहिँ। त्यसैले यहाँ अहिले हाम्रो कार्य समितिका सदस्य श्री केशवजीले चाहिँ अब यो कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, त्यहाँ चाहिँ वितरण गरिरहनु भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। थोरै त्रुटि भएको कारणले गर्दाखेरि अब म कोषाध्यक्षज्यूले लास्टमा प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। अहिले म मौलाकालिका संस्कृत विद्यापीठ गुरुकुलमको छोटकरीमा प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि गुरुले फेरि अबेर भयो भन्नुभएको छ, छोटकरीमा मिलाएर प्रस्तुत गरिदिनु हुनको लागि आदरणीय दाजु हरिप्रसाद सापकोटाज्यूलाई म अनुरोध गर्दछु।
जय गुरुदेव। धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको गरिमामय 46औं वार्षिक साधारण सभा तथा 14 अधिवेशनका आदरणीय अध्यक्ष शालिग्राम सापकोटाज्यू, प्रमुख अतिथि हरिहर सन्यास आश्रम देवघाट धामका पीठाधीश एवं यस संस्थाका संरक्षक सन्त समाज नेपालका अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यू, मञ्चमा आसीन गैँडाकोट नगरपालिकाका नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, प्रमुख सल्लाहकारज्यू लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरू, विभिन्न सामाजिक संस्थाबाट पाल्नुहुने एवं प्रतिनिधिज्यूहरू, धार्मिक सेवा समिति पदाधिकारी तथा सदस्यज्यूहरू, गुरुकुलम लगायत विभिन्न समितिका उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, यस गरिमामय सभामा उपस्थित विशिष्ट मानार्थ आजीवन तथा साधारण सदस्यज्यूहरू, मन्दिर व्यवस्थापन समितिका गुरुकुलमका प्रधान अध्यापक, गुरु, विद्यार्थी तथा उपस्थित सम्पूर्ण धर्म अनुरागी सबैमा मौलाकालिका संस्कृत विद्यापीठ गुरुकुलम व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट हार्दिक अभिवादन टक्राउँछु। श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरले हाम्रो वैदिक परम्परालाई मध्यनजर गरी यस संस्थाले संस्कृत गुरुकुलम सञ्चालन गर्नु, पूर्वीय दर्शन अनुरूपको शिक्षा सञ्चालन गर्नुपर्छ भनी यस संस्थासँग सम्बन्धित समितिका सल्लाहकार, मन्दिरका संरक्षक, सामाजिक शैक्षिक व्यक्तित्वहरूसँग सहकार्य गरी संस्थाको 14औं साधारण सभाबाट पारित गरी 2079 14औं साधारण सभाबाट पारित गरी विषम 2078 साल असोज 6 गते गैँडाकोट नगरपालिका शिक्षा शाखाबाट स्वीकृति लिई गुरुकुलम सञ्चालनमा गरिएको थियो। यसमाथि उल्लेखित कार्यहरू मन्दिरका अध्यक्ष श्री शालिग्राम सापकोटाको पहल भएको श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजजीको सल्लाह अनुसार श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिर संरक्षक रहने गरी तदर्थ समिति गठन गरी सञ्चालन गर्ने उद्देश्य अनुसार मन्दिरका अध्यक्ष श्री शालिग्राम सापकोटाको अध्यक्षतामा तदर्थ समिति गठन गरिएको थियो। श्री शालिग्राम सापकोटा, सुमन प्रसाद ढकाल, नेत्र प्रसाद अधिकारी, भूमेश्वर शर्मा पौडेल, श्री प्रकाश पराजुली। 2067 10 17 गते बसेको श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको निर्णय अनुसार 2079 8 15मा निम्न अनुसारको गुरुकुलम व्यवस्थापन समिति गठन गरिएको थियो। अध्यक्षमा हरिप्रसाद सापकोटा, नारायण काफ्ले, शोभा कुमारी सुवेदी, सीता नेउपाने, ध्रुव अधिकारी, कमलापति शर्मा, प्रकाश पराजुली। यस मौलाकालिका संस्कृत विद्यापीठ गुरुकुलम धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको संरक्षक 2077 स्थापना भएको हो। नेपाल मध्य भागमा अवस्थित प्राचीन ऋषिमुनिहरूको तपोभूमि पवित्र तीर्थस्थल देवघाटको समीपमा गैँडाकोट 1 स्थित मौलाकालिका मन्दिर परिषदमा सञ्चालित छ। गैँडाकोट नगरपालिकाको कार्यालय शिक्षा तथा खेलकुद शाखाबाट दर्ता भई कक्षा 6बाट सुरु गरी अहिले 10 कक्षासम्मको सञ्चालनको लागि अनुमति पत्र सञ्चालन भइसकेको छ। यस वर्ष 49 जना बटुक विद्यार्थीहरू अध्यापन गरिरहेका छन्। 6 जना शिक्षक, 1 जना कार्यालय सहयोगी कर्मचारी छन्। मन्दिरको प्रत्यक्ष निगरानीमा रुद्राभिषेक, पाठ, आरती, सामूहिक पूजा अर्चना चलिरहेको कारणले मौलाकालिका भगवती शोभित बनेको छ। गुरुकुलम व्यवस्थापन समितिको अध्यक्षको हैसियतले यस वर्ष गुरुकुलममा भए गरेका कार्यको विवरण समितिमा संक्षेपमा अनुमति सुनाउन अनुमति चाहन्छु। यो पेजमा छ, म त्यो कुराहरू पढ्न चाहिने त्यहाँ प्रतिवेदनमा हेर्नुहोला। अब भने म विद्यार्थी बटुकहरूलाई सहयोग गर्ने संस्था व्यक्तिहरूलाई सम्झन चाहन्छु। श्यामला राज बास्तोला टेट माइक नेट चितवनको तर्फबाट कपडा धुने मेसिन सहयोग गर्नुभएको थियो। गैँडाकोट इङ्ग्लिस स्कुल हिरालाल आर्यलज्यूबाट बटुकहरूको लागि जाकेट, टोपी, चप्पल, मोजा सहयोग गर्नुभएको छ भने हाम्रा मन्दिरका सल्लाहकार श्री सीताकुमार श्रेष्ठज्यूबाट स्टेसनरी सामान, कापी, कलम, ज्यामितिक बक्स सहयोग गर्नुभएको छ। प्रज्ञाहित विद्यार्थी समूहबाट केही कापी सहयोग भएको छ। गैँडाकोट रेडक्रस शाखा र अन्य भक्तजनहरूले भोजन गराउनु भएको छ। उहाँहरूलाई यो गरिमामय 46 साधारण सभामा धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी शैक्षिक सत्रबाट कम्प्युटर कक्षा सञ्चालन गर्ने। अब म केही आगामी वर्षको लागि केही कुराहरू राख्न चाहेँ। आगामी शैक्षिक सत्रबाट कम्प्युटर कक्षा सञ्चालनमा ल्याइने गरिनेछ। गुरुकुलमको अलग्गै भोजनालय निर्माण गर्ने प्रयास गरिनेछ। विद्यालयको पश्चिमतर्फ सरस्वतीको सानो मन्दिर बनाई सरस्वतीको पूजा गरिनेछ। धार्मिक सेवा समितिसँग सहकार्य गरी 11 12 सञ्चालन गर्नको लागि सम्बन्धित निकायमा अनुमति लिने प्रयास गरिनेछ। भौगोलिक अवस्थालाई हेरी बालमैती उद्यान पार्क निर्माण गरी खेलको विकास गरिनेछ। विषयगत शिक्षक व्यवस्थापन गरी गुणस्तरीय शिक्षा प्रदान गरिनेछ। योग्य जेएनदार वैदिक ज्ञान आर्जनका रुचि राख्ने तथा विभिन्न परिवारका विद्यार्थीहरूलाई विशेष अवसर प्रदान गरिनेछ। महर्षि फाउन्डेसनसँग सहकार्य गर्दै ध्यान शिक्षकको व्यवस्था मिलाइनेछ। वैदिक कर्म धर्म संस्कृतिको बारेमा राष्ट्रिय कार्यक्रम महर्षि फाउन्डेसनसँग समन्वय गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। आध्यात्मिक पुस्तकालय उपसमितिसँग सहकार्य गरी कार्यक्रम सञ्चालन गरिनेछ। नगर शिक्षा, शिक्षा इकाइ, प्रदेश सम्बन्धित निकाय सहकार्य गरी दरबन्दी माग गरिनेछ। यस गुरुकुलमको विधान अनुसार धार्मिक सेवा समितिको 46 साधारण सभा एवं 14औं अधिवेशनबाट नै गुरुकुलम व्यवस्थापन समिति गठन हुने बेहोरा जानकारी गराउँदै यस गुरुकुलममा 6 कक्षादेखि 10 कक्षासम्म हाल 49 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। 6 जना गुरुहरू, 1 जना कार्यालय सहयोगी छन्। यस गुरुकुलमले वर्तमान अवस्थासम्म कापी, कलम, आवास, खानाको निःशुल्क सेवा गरेको छ भने एक पैसा नै निःशुल्क सेवा दिएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। अन्त्यमा यस 46औं साधारण सभा तथा एवं 14औं अधिवेशनमा उपस्थित हुनुहुने श्रद्धेय गुरु महाराजज्यू, धर्मप्रेमी दाजुभाइ दिदीबहिनीहरू, विशिष्ट व्यक्तित्वज्यूहरू, हालसम्म सहयोग गर्ने सम्बन्धित निकाय, महर्षि फाउन्डेसन, नगर शिक्षा, सामाजिक सङ्घ संस्था, चन्दादाता, धार्मिक व्यक्तित्वहरू, बेला मौकामा मन्दिरमा उपस्थित हुने राष्ट्रिय व्यक्तित्वज्यूहरू, पत्रकार लगायत सम्पूर्णलाई धन्यवाद दिँदै 46औं साधारण सभा तथा 14औं अधिवेशनको शुभकामना व्यक्त गर्न चाहन्छु। जय मौलाकालिका, जय गुरुकुलम। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्ष, गुरुकुलम व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद सापकोटाज्यू। थोरै मैले यहाँ पुस्तक वितरण कार्यक्रम, हस्तान्तरण कार्यक्रम बाँकी रहेको कुरा जानकारी गराउन चाहेँ। निर्वाचन समितिका सदस्य, हाम्रो चाहिँ गौरवमय इतिहास प्रकाशन समितिका सम्पादन समितिका सल्लाहकार चुडामणि गौतम गुरुलाई आसन ग्रहण गरिदिन पनि अनुरोध गर्दछु र यो पुस्तक ग्रहण गर्नको लागि, गुरुबाट पुस्तक ग्रहण गर्नको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी निर्वाचन समितिका सदस्य आदरणीय सामाजिक व्यक्तित्व श्री सुरेश पण्डितज्यूलाई पनि आएर चाहिँ पुस्तक ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यस मन्दिरका सहसचिव श्री सहकोषाध्यक्ष नारायण प्रसाद सापकोटाज्यूलाई पनि पुस्तक ग्रहणको लागि चाहिँ अगाडि गइदिनुको लागि म अनुरोध गर्दछु। रत्न बुवाको किताब आदरणीय उहाँका सुपुत्र केशव प्रसाद सापकोटाज्यूले आएर लैजानको लागि म अनुरोध गर्दछु। केशवजी, यहीँ मैले अघि देखेको थिएँ, केशवजीलाई आएर गुरुको हातबाट चाहिँ रत्न बुवा आउन सक्नुभएको छैन, पुस्तक लैदिनुको लागि म अनुरोध गर्दछु। यहाँ हुनुहुन्छ भने अब हामी यहाँहरूलाई यो हामीले छापेको प्रतिवेदनमा कोषाध्यक्षको प्रतिवेदन छापिन चाहिँ प्रकाशनको ठाउँबाट चाहिँ गल्ती भएको कारणले गर्दाखेरि हामीले फेरि फोटोकपी गरेर चाहिँ यहाँहरूलाई चाहिँ यहाँ वितरण गरेका छौँ। त्यही भएर कोषाध्यक्षको प्रतिवेदन थोरै ढिलो भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहेँ। यहाँहरूलाई चाहिँ भर्खरै चाहिँ हामीले चाहिँ कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरेका छौँ। त्यसैले कोषाध्यक्षज्यूले कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु।
धन्यवाद श्यामसुन्दर सर। धार्मिक सेवा समिति मौलाकालिका मन्दिर गैँडाकोट नवलपरासी गरिमाई 46औं साधारण सभा तथा 14औं अधिवेशन सभापति महोदय, धार्मिक सेवा समिति मौलाकालिका मन्दिर प्रमुख अतिथि हरिहर सन्यास आश्रम देवघाट धाम तनहुँका पीठाधीश एवं श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका संरक्षक परम श्रद्धेय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यस संस्थामा कार्यसमिति संस्थाका कार्यसमिति पदाधिकारी साथीहरू, सल्लाहकारज्यूहरू, संस्थापक पूर्व कार्यसमिति विभिन्न उपसमितिमा रहेर संस्थाप्रति योगदान पुर्याउनु हुने कार्यसमितिहरू, विभिन्न उपसमितिमा रहेर संस्थाप्रति योगदान पुर्याउनु हुने मित्र, आजीवन सदस्य, धार्मिक सेवा समिति मौलाकालिका मन्दिर नियम परिधिभित्र रही इमान्दारका साथ आफ्नो काम कर्तव्य निर्वाह गर्नुहुने पुजारीहरू, आफ्नो परम कर्तव्य सम्झी संस्थाको उत्तरोत्तर प्रगतिको लागि कर्तव्यनिष्ठ रही काम गर्नुहुने कर्मचारीहरू, पत्रकार मित्र लगायत यस संस्थालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सकारात्मक सहयोग पुर्याउनु हुने विभिन्न व्यक्ति वा संस्थाहरूमा यस धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय सभापति महोदय, यस संस्थाको 45औं साधारण सभा तथा 14औं अधिवेशनको पावन अवसरमा यस संस्थाले भए गरेका कार्यक्रम आर्थिक वर्ष 2081-82 को आर्थिक प्रतिवेदन एवं आगामी 82-83 को प्रस्तावित बजेट प्रस्तुत गर्न पाउँदा म आफू खुसी भएको महसुस गर्दछु। साथै माथि उल्लेख आभा 81-82 तथा 82-83 को प्रतिवेदन तथा कार्यक्रम देह अनुसार बेहोरा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयतर्फ 81-82 को यथार्थ आम्दानीतर्फ आम्दानी खर्चतर्फ आम्दानीतर्फ विकासतर्फ 20,84,205 रुपियाँ, साधारणतर्फ 1,89,76,013 रुपियाँ 38 पैसा, वित्तीय संस्थाबाट ब्याज आम्दानी 25,82,294 रुपियाँ 21 पैसा, जम्मा आम्दानी 2,39,42,512 रुपियाँ 59 पैसा। आम्दानी गुरुकुलमतर्फ आम्दानी 19,91,136 रुपियाँ, ब्याज आम्दानी 6,18,722 रुपियाँ 12 पैसा, जम्मा आम्दानी 26,09,858 रुपियाँ 12 पैसा। खर्च मन्दिरतर्फ विकासतर्फ 94,91,752 रुपियाँ, साधारणतर्फ 1,20,48,145 रुपियाँ 11 पैसा, जम्मा राज खर्च 19,75,247 रुपियाँ 92 पैसा।
जम्मा खर्च 2,35,15,145 रुपियाँ 3 पैसा। खर्च गुरुकुलमतर्फ खर्च 29,73,974 रुपियाँ 95 पैसा। जम्मा रास खर्च 9,84,447 रुपियाँ 3 पैसा। जम्मा खर्च 39,58,421 रुपियाँ 98 पैसा। आवा 82-83 को प्रस्तावित अनुमान आय व्यय। आम्दानी मन्दिरतर्फ विकासतर्फ 7,99,05,000 रुपियाँ। साधारणतर्फ 3,49,18,226 रुपियाँ 72 पैसा। अक्षय कोष 11 लाख रुपियाँ। ब्याज आम्दानी 22 लाख रुपियाँ। जम्मा आम्दानी लक्ष्य 11,81,23,226 रुपियाँ 70 पैसा। आम्दानी गुरुकुलतर्फ विकासतर्फ 10,25,000 रुपियाँ। साधारणतर्फ 39,12,132 रुपियाँ 49 पैसा। अक्षय कोषतर्फ 6,55,500 रुपियाँ। ब्याज आम्दानी 6 लाख रुपियाँ। जम्मा आम्दानी 61,92,632 रुपियाँ 49 पैसा। खर्च मन्दिरतर्फ विकासतर्फ 9,69,82,000 रुपियाँ। साधारणतर्फ 1,88,63,000 रुपियाँ। अक्षय कोष लक्ष्य 9,35,000 रुपियाँ। जम्मा खर्च लक्ष्य 11,67,80,000 रुपियाँ। खर्च गुरुकुलमतर्फ विकासतर्फ 5 लाख रुपियाँ। साधारणतर्फ 44,92,632 रुपियाँ 49 पैसा। अक्षय कोष 25 लाख रुपियाँ। जम्मा खर्च 74,92,632 रुपियाँ 49 पैसा। बचत रहने लक्ष्य 43,226 रुपियाँ 72 पैसा। मन्दिरतर्फ 42 साल साउन 1 गतेदेखि 2082 साल पौष मसान्तसम्मको आम्दानी 1,17,20,709 रुपियाँ। वित्तीय संस्थाबाट ब्याज आम्दानी 7,65,659 रुपियाँ 59 पैसा। कुल आम्दानी 1,24,86,368 रुपियाँ 59 पैसा। जम्मा खर्च 94,94,969 रुपियाँ 20 पैसा। गुरुकुलमतर्फ 82 साल साउन 1 देखि 82 साल पौष मसान्तसम्म आम्दानी 8,25,572 रुपियाँ 58 पैसा। खर्चतर्फ 17,57,422 रुपियाँ। अब 81-82 जम्मा अक्षय कोष रु 2,90,90,300 रुपियाँ। अब 81-82 सम्मको गुरुकुलमतर्फ 90 लाख रुपियाँ। अब 82को पुस मसान्तसम्म गुरुकुलमतर्फ थप रु 10 लाख रुपियाँ। हालसम्म गुरुकुलमतर्फ जम्मा अक्षय कोष 1 करोड रुपियाँ मात्र। अब 81-82 असार मसान्त मन्दिरतर्फ अक्षय कोष रु 2,90,00,300 रुपियाँ, 2,90,300 रुपियाँ। अब 82-83 माघ 15 सम्म मन्दिरतर्फ अक्षय कोष 20 लाख रुपियाँ थप गरी हालसम्म मौलाकालिका मन्दिरतर्फ जम्मा अक्षय कोष 2,20,90,300 रुपियाँ। अक्षय कोषको रकम यस प्रकार, विवरण यस प्रकार। मौलाकालिका मन्दिरतर्फ बिकु तथा ऋण सहकारी संस्था लिमिटेड 1,25,60,300 रुपियाँ। गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा 45,30,000 रुपियाँ। सिद्धार्थ ब्याङ्क लिमिटेड नानगढ शाखामा 30 लाख रुपियाँ। मौलाकालिका संस्कृत विद्यापीठ गुरुकुलमतर्फ सुम्मीमा बचत ग्रामीण तथा बचत ऋण सहकारी संस्थामा 10 लाख रुपियाँ। राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा गैँडाकोट शाखा 17,50,000 रुपियाँ। बिकु बचत तथा ऋण सहकारी संस्था 42,50,000 रुपियाँ। सिद्धार्थ ब्याङ्क लिमिटेड नानगढ शाखा 30 लाख रुपियाँ, 30 लाख रुपियाँ, 30 लाख रुपियाँ। समय अभावका कारण सबै प्रस्तुत गर्न असमर्थ भएको हुँदा पुस्तकमा अध्ययन गरिदिन हुन अनुरोध गर्दछु। गल्ती भएमा क्षमा चाहन्छु।
प्रतिवेदनमा। गल्ती भएमा क्षमा चाहन्छु। जय मौलाकालिका।
धन्यवाद। कोषाध्यक्षज्यूले चाहिँ आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। थोरै टङ्क गुरुलाई मैले अगाडि बोलाउन चाहेँ, किनभने बटुकोहरूको थोरै कार्यक्रम रहेको कारणले गर्दाखेरि नीलकण्ठ रिजाल कक्षा 9 संस्कृतमा मन्तव्य दिनको लागि चाहिँ मैले नीलकण्ठ बाबुलाई अगाडि आउनको लागि मैले अनुरोध गरेँ। अब हाम्रो अनुगमन तथा पुस्तकालय समितिको तर्फबाट चाहिँ भूमि सरले समय पनि अभाव छ, मैले चाहिँ प्रतिवेदनमा प्रस्तुत गरेको छु सर। साथीहरू उहाँ हाम्रा आजीवन तथा चाहिँ साधारण सभामा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई त्यही हेरिदिनको लागि अनुरोध गर्नुभएको छ। त्यसैले अब म मौलाकालिका संस्कृत विद्यापीठ गुरुकुलमका नीलकण्ठ रिजाल बाबुले संस्कृतमा मन्तव्य व्यक्त गर्दै हुनुहुन्छ र बाबु आउनुभएको छ, छोटकरीमा आफ्नो मन्तव्य व्यक्त गरिदिनुको लागि अनुरोध गरेँ।
नमः सभाभ्यः सभापतिभ्यश्च। चन्दनं शीतलं लोके चन्दनादपि चन्द्रमा चन्द्रः चन्दनैर्मध्ये शीतला साधु सङ्गतिः। धन्यवादः कार्यक्रम सञ्चालक महोदयाः। अस्याः मौलाकालिका मन्दिरस्य साधारण सभायाः सभानायकः श्री शालिग्राम सापकोटा महोदयाः, प्रमुखातिथिपदम् अलङ्कुर्वाणाः अनयोः मन्दिरगुरुकुलयोः संरक्षकाः एवमेव हरिहर सन्यास आश्रमेण सञ्चालित विद्यापीठस्य पीठाधीश महोदयाः, श्री अष्टोत्तर सहस्र संख्यया सुशोभिताः ज्ञानानन्द सरस्वती महाभागाः, विशिष्टातिथयः अतिथयः, गुरुकुल मन्दिरयोः सर्वे पदाधिकारिणः, मौलाकालिका मन्दिरस्य सचिवपदेन सुसज्जिताः श्यामसुन्दर पराजुली महोदयाः, दर्शकाः, पाठकाः, गुरुवः, मम सहपाठिनः, मित्राणि, अद्य अहं परोपकार इति विषयम् अधिकृत्य स्वविचारान् उपस्थापयामि। परोपकार इति विषये स्वार्थं विहाय अन्येषां हिताय क्रियमाणं कार्यमेव परोपकारः अस्ति। मानवजीवने परोपकारस्य महत् आवश्यकता वर्तते। अस्माकं धर्मशास्त्रे वर्णितमस्ति, पुराणानि उपपुराणानि च 18 भवन्ति, चत्वारः वेदाः भवन्ति, ऋग्वेदः, यजुर्वेदः, सामवेदः, अथर्ववेदस्येति। उपकार इति विषये अहम् एकं श्लोकं वक्तुम् इच्छामि। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनं। परोपकारेण सर्वेषां पुण्यं भवति, पापेन च महत् पीडा भवति। तस्मात् कारणात् पापं कदापि व्ययं न कुर्यामः, अधर्मं न कुर्यामः, सदा सर्वदा सत्यं सत्यमेव कुर्यामः। परोपकारेण सर्वेषां पुण्यं भवति। परोपकाराय कृते अपरं च एकं श्लोकं वक्तुम् इच्छामि। परोपकाराय फलन्ति वृक्षः, परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरं। वृक्षः फलानि ददति, तत्फलं स्वयं वृक्षः कदापि न खादति, नद्यः वहन्ति, स्वस्य कृते नैव जलमपि सर्वेषाम् उपकाराय एव अस्ति। गावः दुग्धं ददति, तत् गावः किं पिबन्तु अपि दुग्धं पिबन्तु अपि तु न पिबन्ति। तस्मात् कारणात् अस्माकं शरीरमपि परोपकाराय सामाजिक विकासाय च भवेत्। परोपकारः एव मनुष्याणां सर्वश्रेष्ठगुणः अस्ति। यः मनुष्य दीनदुःखिनां सेवां करोति स एव वास्तविक मनुष्यः भवति। परोपकारिणः जनान् सर्वे जनाः पुनः पुनः स्मरन्ति। इत्युक्त्वा मम वाणीम् अत्रैव विरमामि। जयतु संस्कृतं, जयतु मौलाकालिका मन्दिरं, जयतु गुरुकुलम्।
धन्यवाद। त्यसैगरी अनिस नेउपाने कक्षा 10 अङ्ग्रेजीमा आफ्नो थोरै प्रवचन व्यक्त गर्नुको लागि अनुरोध गर्दछु।
Thank you for giving me a chance to speak here. Program Manager, the respected Sri 1008 Swami Gyanananda Maharaj Ji, the respected chairperson of the program, General Assembly, and the session of 2082, the program's chief guest, special guest, all other invited guests, and all presented here, our members of both Dharmik Seva Samiti and Sri Maulakali Sanskrit Vidyapeeth Gurukulam, our guardians, respected teachers of this school, my friends, all gathered ladies and gentlemen, I want to respect and I want to tell something in front of you. Thank you for giving me a chance. I heartily welcome and delighted to you here in this program. I want to convey my best wishes for the program success. We are very much grateful with the institution which has given us opportunity to get education, learning, lodging, fooding and everything freely. It has contributed to conserve our occasion, auspicious occasion, and our Sanatani Sanskriti. And one of thing I want to tell that our Gurukulam is very nice, and it is providing us this type of learning, and our teachers are also helping us to reading, writing, practicing all the day. They are preparing us the first batch SE for the name of Gurukul, and our Gurukulam is a very nice, and I want to tell that our Gurukulam members are also very experienced and excellent for giving us everything, and they help us in every time for nice works, and they always time tell us read nicely, do nicely, and after that you will get your goals. And I want to tell that in last, so we all are happy for the giving chance to read there in Maulakalika Sanskrit Vidyapeeth Gurukulam. Our teachers are also very helping, and they are very experienced also. So we all admire your great works. Thank you. Jai Maulakalika, Jai Nepal.
धन्यवाद बटुक बाबु। अब हामी थोरै विद्यार्थीहरूलाई चाहिँ जेहेन्दार अनुशासन भएका बाबुहरूलाई हामीले बटुकहरूको पुरस्कार अनुशासनतर्फ 3 जना, उत्कृष्ट पढाइमा चाहिँ 2 जना र अतिरिक्त क्रियाकलापमा 3 जना गरी 8 जना विद्यार्थीहरूको लागि हामीले यहाँ पुरस्कार वितरण कार्यक्रम राखेको कुरा जानकारी गराउन चाहन्छौँ। अनुशासनतर्फ दीपनारायण देवकोटा कक्षा 7 अगाडि आउनको लागि अनुरोध गरेँ। त्यसै गरी उत्कृष्ट पढाइ सुजन अधिकारी कक्षा 10 कार्यक्रमका अध्यक्षज्यूबाट लिनको लागि म अनुरोध गर्दछु। र गुरुकुलका अध्यक्षज्यूले अबिर लगाइदिनुहोस् र एकजनाले चाहिँ अतिरिक्त क्रियाकलापमा दिनेश पौडेल कक्षा 10, सौरभ पाण्डे कक्षा 10 अतिरिक्त क्रियाकलापमा, अनि अतिरिक्त क्रियाकलापमा सुदर्शन भण्डारी कक्षा 9, आचरण अनुशासन जगत चौधगाई कक्षा 6, आचरण अनुशासन प्रभात शर्मा कक्षा 6, उत्कृष्ट पढाइ रामचन्द्र पौडेल कक्षा 7।
धन्यवाद। वडा नम्बर 7 का वडा अध्यक्ष श्री होमना सापकोटाज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। होमना सापकोटाज्यू, र यो गौरवमय पुस्तक प्रकाशन सम्पादन समितिका प्रधान सम्पादक श्री रामचन्द्र सहप्राध्यापक डाक्टर रामचन्द्र कणेलज्यूलाई छोटकरीमा आफ्ना भनाइ राखिदिनको लागि मैले अनुरोध गरेँ।